काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको एक अभियान छ कि सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गरेर अघि बढ्ने। सुकुम्बासी बस्तीमा बस्दै आइरहेका नागरिकहरूलाई डोजर लगाएर उनले केही समय अगाडि पनि त्यो खालको दबाब दिएका थिए र अहिले काठमाडौँको मनोहरामा उनले सुकुम्बासी बस्तीमा डोजर चलाएका छन्। विभिन्न आक्रमणका बावजुद पनि उनले यो अभियान रोकेका छैनन्, यो अभियान अगाडि बढाएका छन्, जसले गर्दा उनीमाथि उनका समर्थकहरू थप बलियो बनिरहेका छन्।
कुरा आफ्नो कुरा, जग्गा गएको छ, ठुलो कुरा हो।
राख्न मान्नुहुन्न रे कि उहाँहरू नदेखिने।
नराख्ने कुरा त आफ्नो ठाउँमा छ, तर मैले भनेको थिएँ आफ्नो।
काठमाडौँको मनोहरामा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाए। उनका केही नगर प्रहरी डोजरसहित त्यहाँ पुगेपछि माहौल छिन्न भिन्न भएको थियो। सुकुम्बासीहरूले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। त्यहाँ एकछिन झडपको अवस्था पनि बन्यो, तर पनि उनीहरूले हार खाएनन्। अन्तिम अवस्थामा डोजर चलाएरै छाडे। सुकुम्बासीहरूलाई जसरी भए पनि काठमाडौँबाट हटाएर छाड्ने बालेनको कदम यसअघि पनि अघि बढेको थियो, तर केही समस्याका बावजुद उनी रोकिएका थिए। अहिले फेरि उनले सुकुम्बासीहरूलाई व्यवस्थापनको लागि गतिविधि अगाडि बढाएका छन्। डोजर अभियानलाई फेरि उनले अगाडि बढाएका छन्। यो अभियान कहाँसम्म पुग्छ? राज्यले यदि उनलाई सहयोग गरेको खण्डमा उनी नरोकिँदै अगाडि बढ्ने तयारीमा छन्। त्यसका पछाडि राज्यले कति सहयोग गर्छ र यो अभियान कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी नै छ।